फिल्म परालको आगो कस्तो बनेको छ भनेर तपाईँ कन्फ्युज हुनुहुन्छ भने नेपाली कथाकार गुरुप्रसाद मैनालीको कृतिमध्येको एउटा कृति परालको आगोलाई यसपालि मात्र होइन, यो फिल्म पहिला पनि बनिसकेको छ धेरै वर्ष अगाडि, जुन फिल्ममा वसुन्धरा भुषा, टङ्क शर्मा, मेनुका प्रधान जस्ता कलाकारहरू अभिनीत चलचित्र परालको आगो लगभग 1978तिर डिरेक्टर प्रताप सुब्बाले यो फिल्मलाई डिरेक्ट गरेका थिए। त्यो बेलामा जुन फिल्म ब्ल्याक एन्ड व्हाइटमा थियो। अब कुरा आउँछ कि त्यो लेभलको फिल्म त्यो बेलामा जसरी यो फिल्मको हाइप थियो अनि गुरुप्रसाद मैनालीको कृति भनेर जुन किसिमको सम्मानजनक एउटा अवस्था छ, त्यसलाई चाहिँ यो नयाँ फिल्म जुन अहिले बनेको सौगात मल्ल, प्रकाश सपुत, त्यस्तै गरी सुहाना थापा, सिर्जना अधिकारी जुन अहिलेको अभिनीत चलचित्र छ जुन नयाँ भर्जनको यो फिल्म चाहिँ जुन त्यो पुरानो परालको आगो थियो अनि त्यसै गरी गुरुप्रसाद मैनालीको कृति जुन थियो त्यसलाई न्याय गरेको छ कि छैन भनेर एउटा प्रश्न उठ्न सक्छ। अवश्य पनि पक्कै पनि पुरानो जस्तो प्याटर्नको छ र अथवा जुन कृति गुरुप्रसाद मैनालीले तयार पारे त्यस्तो खालको मर्म चाहिँ पक्कै पनि अहिले बनाउँदाखेरि नहुन सक्छ। तर अहिलेको केसमा र अहिलेको प्रेजेन्टेसनमा हेर्नुपर्दाखेरि चाहिँ फिल्ममा केही हदसम्म जुन पहिला ब्ल्याक एन्ड व्हाइटमा जुन दुःख गरिएको थियो, जुन पहिलाको परालको आगो बनाउँदाखेरि यो फिल्म अहिलेको सिचुएसनमा अहिलेको युगमा बनाउँदाखेरि पनि त्यही हिसाबको चाहिँ दुःख र मेकिङ चाहिँ गरिएको छ भनेर फिल्म हेरे पछाडि यो नयाँ फिल्म परालको आगो हेरिसके पछाडि चाहिँ हामीले त्यो फिल्म हेर्दाखेरि त्यहाँको मेहनत चाहिँ देख्न सक्छौँ। र यो नयाँ फिल्म परालको आगोमा चाहिँ जुन पुरानो भर्जनको परालको आगो थियो लगभग त्यही सिचुएसनलाई चाहिँ नयाँ तरिकाले प्रेजेन्ट गर्न खोजेको छ, अहिलेको युगमा अथवा अहिलेको सिचुएसनमा प्रेजेन्ट गर्न खोजेको छ। तर कथावस्तु र मर्म चाहिँ पुरानै राखिएको छ, त्यसको एउटा अपग्रेड भर्जन भन्न सक्नुहुन्छ तपाईँहरूले। र कथावस्तु पनि जुन अहिलेको कथावस्तु प्लट पनि लगभग लगभग पुरानै फिल्मको सिचुएसनहरूलाई अथवा त्यही सकेसम्म त्यही मर्मको डायलगहरूलाई चाहिँ नयाँ तरिकाले चाहिँ प्रस्तुत गर्न खोजिएको छ। तर फिल्म चाहिँ राम्रो बनेको छ, यो कुरामा डाउट छैन। फिल्मको फर्स्ट हाफ चाहिँ अति बवाल लाग्यो मलाई, किनकि गाउँको सिचुएसन अनि त्यो मोमेन्टहरू बडो सिम्बोलिक छ, त्यसको सिनेमेटोग्राफीहरू, फिल्मको कलरिङहरूदेखि लिएर जुन मेकिङ गर्न खोजेका छन्। अब अवश्य पनि यो राम्रो कृति अगाडि नै प्रख्यात भइसकेको कृति भएर पनि खासै दुःख भएन होला स्टोरी कसरी प्रेजेन्ट गर्ने भन्ने कुरामा। तर देखाउने कुरामा चाहिँ त्यो मर्म चाहिँ फर्स्ट हाफमा मजाले देखिएको छ। हामीलाई रिकल चाहिँ हुन्छ, हामी एउटा गाउँले जीवन बिताइसकेको मान्छे हुनुहुन्छ तपाईँ भनेदेखि, हामी तपाईँहरू कोही हुनुहुन्छ भने चाहिँ तपाईँलाई बडो रिकल चाहिँ गराउँछ। तपाईँको गाउँको पँधेरोदेखि लिएर घाँस दाउरादेखि लिएर गाउँको छिमेकीको कथा, समाजको कथाले चाहिँ तपाईँलाई रिकल चाहिँ गराउँछ। अहिलेको नयाँ डिरेक्टर लक्ष्मण सुनारले चाहिँ फिल्मलाई चाहिँ न्याय गर्न कोसिस गरिरहेका छन्, त्यो कुरामा चाहिँ हामीले दुविधा हुनु हुँदैन। फिल्मको मोटिभ्सलाई चाहिँ मर्न दिएका छैनन्, कतिपय कुराहरूमा मिस्टेक्सहरू होलान्, तर पनि फिल्मको फर्स्ट हाफ मैले भनिहालेँ अति दामी छ, बडो सिम्बोलिक तरिकाले चाहिँ प्रेजेन्ट गर्न खोजेका छन्। तर सेकेन्ड हाफमा चाहिँ डिरेक्टरले चाहिँ थोरै I think अब सेकेन्ड हाफमा थोरै लेन्दी चाहिँ मैले महसुस गरेँ, थोरै सेकेन्ड हाफ थोरै चाहिँ जुन सिचुएसन श्रीमती फर्काउने भन्ने जुन सिचुएसन थियो, त्यो सिचुएसनलाई चाहिँ अथवा प्रकाश सपुत एज अ चामेको क्यारेक्टरमा छन् उनी, उसलाई चाहिँ रिग्रेट महसुस गराएर श्रीमतीलाई घर फर्काउनु पर्ने सिचुएसन छ। यति कुरा त मैले भनिदिइहालेँ किनकि यो सङ्ग्रहमै छ। त्यो सिचुएसनलाई चाहिँ बढी प्राथमिकता सेकेन्ड हाफमा दिए र त्यो एकदमै लेन्दी महसुस भइरहेको छ एज अ दर्शक मलाई हेर्दाखेरि। त्यहाँनिर चाहिँ फिल्मको फ्लो ब्रेकडाउन भएको छ र समग्र समाजलाई छोडेर, परिवारलाई छोडेर एउटा श्रीमान चाहिँ श्रीमतीप्रति एउटा सम्बन्धप्रति चाहिँ आफू व्यक्त हुन चाहिँ खोजेको छ, रिग्रेसन देखाउन चाहिँ खोजिरहेको छ। तर त्यो एकदम लामो छ, एउटै सानो विषयमा त्यसलाई repeat and repeat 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 त्यही सिचुएसन देखाउँदाखेरि चाहिँ बोरिङ चाहिँ त्यहाँ हुनसक्छ। तर समग्र यो बाहेक फिल्म चाहिँ अति बबाल बनेको छ। विशेष गरी हाम्रो दिदीबहिनीहरूलाई चाहिँ फिल्म अति नै मनपर्छ। हाम्रो बाआमाले हेर्नुभयो भने, हाम्रो हामीभन्दा अलिकति अगाडिको पुस्ताले हेर्नुभयो भने त फिल्म अति नै बबाल हुन्छ, त्यो कुरामा डाउटै छैन। तर तपाईँहरूलाई छ्याप्पै भन्नुपर्दाखेरि यो फिल्म हेर्दाखेरि चाहिँ कस्तो महसुस हुन्छ भन्दाखेरि चाहिँ तपाईँले पूर्णबहादुरको सारङ्गी हेर्नुभएको थियो अनि त्यो टाइपको फिल्महरू हेर्नुभएको थियो, झेगेदाउ जस्ता फिल्महरू हेर्नुभएको थियो भने तपाईँलाई र पछिल्लो समयमा आएका यस्तै चलचित्रहरू तपाईँले हेर्नुभएको थियो भने तपाईँलाई यो फिल्म त्यो प्याटर्नको छ अथवा त्यो त्यसरी नै मर्म दिने खालको फिल्म बनेको छ। तपाईँलाई यो फिल्मले रुवाउँछ, तपाईँलाई यो फिल्मले हँसाउन कोसिस गर्छ। थोरै अगाडिको फर्स्ट हाफ चाहिँ थोरै अझ हाम्रो गाउँको समाजमा पहिला चाहिँ कस्ता कुरा हुन्थे हुन्छ नि, एउटा हाम्रो दिदीबहिनीहरू आमाहरू चाहिँ पँधेरीमा कस्ता कुराहरू गर्नुहुन्थ्यो, हाम्रो दाजुभाइहरूले कस्ता कुरा गर्थे, कस्तो सिचुएसन थियो भनेर छर्लङ्ग देखाउँदाखेरि चाहिँ एक किसिमको इन्टरटेन हुने कुरामा त डाउटै छैन। फिल्म त्यो हिसाबले चाहिँ पर्फेक्ट दामी बनेको छ। फिल्ममा त्यस्तो जातीय विभेद त देखाइएको छैन, कति पनि छैन, तर कता कति लाग्छ कि चामे प्रकाश सपुत चाहिँ एउटा ब्राह्मण समुदाय हुन्, तर चाहिँ सौगात मल्ल चाहिँ दलित समुदायको क्यारेक्टर हुन् भन्ने शङ्का गर्ने ठाउँ चाहिँ मलाई छ। किनकि सौगात मल्लले चाहिँ जुठेले चाहिँ कपडा सिलाउने काम गर्छ, अवश्य पनि उनी जुठे परिवार हुन् भनेर चाहिँ फिल्मले बोलेको छ भन्ने कुरामा डाउट छैन। र एउटा सिम्बोलिक कुरा मलाई के मन पऱ्यो भन्दाखेरि जुठे परिवार जुन फिल्ममा जुन जुठे छ, जुठेले चाहिँ कपडा सिलाउँदै गर्दाखेरि कसैसँग कुराहरू गर्दाखेरि अथवा समाजमा कुरा गर्दाखेरि चाहिँ उसले पुरै हाम्रो संस्कृतको श्लोकहरू भनेर कण्ठै पारेर उसले श्लोक पढिदिन्छ क्या। सबै श्लोक पढेर चाहिँ मान्छेलाई चाहिँ चेतना दिने खाले काम गर्छ। तर उसको पेसाले ऊ कपडा सिलाउने हो, जसकारण चाहिँ मलाई बडो सिम्बोलिक लाग्यो यो कुरा चाहिँ। अनि प्रकाश सपुत एज अ चामे चाहिँ उनी थोरै माथिल्लो वर्गका हुन् जस्तो चाहिँ मलाई लाग्यो यो फिल्ममा। र उनको सोच्ने तरिका माथिल्लो वर्गको ठुलो जातिको भए तापनि उनले गर्ने व्यवहार र चामेले गर्ने व्यवहार र सौगात मल्ल एज अ जुठेले गर्ने व्यवहारमा चाहिँ कस्तो डिफ्रेन्स छ क्या। ऊ कपडा सिलाउने भए तापनि उसको सोच कस्तो राम्रो छ भने त्यस्तो संस्कृतको श्लोकहरू उसले पढ्न सक्छ, उसले समाजमा यस्तो सुधारक कुरा गर्न सक्छ, एउटा राम्रो सिम्बोलिक देखाएको छ। अनि ठुलो वर्गको हुँदैमा एज अ चामे राम्रो हुन्छ, राम्रै हुनुपर्छ भन्ने चाहिँ छैन भनेर चाहिँ सिम्बोलिक क्यारेक्टर चाहिँ देखाउन खोजेको छ, त्यो पनि मैले महसुस गरेँ। त्यो सिम्बोलिक मलाई मन पर्यो। चामे र जुठेलाई चाहिँ छिमेकी बनाएर मेकरले चाहिँ जुन अथवा राइटर हाम्रो गुरुप्रसाद मैनाली नै कै कुरा गरौँ, उनले चाहिँ कस्तो तरिकाले चाहिँ प्रेजेन्ट गरिदिएका छन् त्यो छिमेकीको सम्बन्ध। अनि त्यसपछि त्यो समाजमा भाइ फुटे गवार लुटे भने जस्तो त्यो समाजमा चाहिँ अंशबन्डको कुराहरू, भाइ फुट्ने छुट्टिएर बस्ने जस्तो कुराहरू पँधेरीमा हाम्रा दिदीबहिनीहरूले सुख र दुःख बिसाउने माध्यम थियो भनेर देखाएको छ। त्यसै गरी फिल्ममा बडो डिरेक्टर वाइज पनि फिल्ममा जुन त्यो ऐनामा पाउजूकै सिम्बोलिक जुन चामेको श्रीमतीले लगाएको गौँथलीले लगाएको पाउजूको सिम्बोलिक क्यारेक्टर किन नहोस्, अनि त्यस पछाडि जुन टिका सिसामा भएको टिकाको सिम्बोलिक क्यारेक्टर किन नहोस्, अनि यता चामेलाई चाहिँ चोट लाग्दा उता माइतमा भएकी गौँथलीलाई को हात काट्ने जस्तो सिम्बोलिक सिनहरू किन नहोस्, फिल्ममा यस्तो मोमेन्टहरू भरपुर छ जुन कुरालाई चाहिँ व्याख्या गर्नलाई चाहिँ हामी एकदमै सिरियस तरिकाले व्याख्या गर्नको लागि चाहिँ हामी आफै पनि जेन्युन नजरले चाहिँ हेऱ्यो भने मात्रै त्यसको महत्त्व बुझिन्छ भन्ने चाहिँ मलाई यो फिल्मको मोमेन्टहरूबाट हेर्दाखेरि मजा लाग्यो। अझै मलाई मजा लागेको क्यारेक्टर चाहिँ दुई पुरुषको चरित्रलाई चित्रण गरेको छ फिल्मले। जस्तै चामेको क्यारेक्टर अलिकति भिलेन टाइपको छ अथवा समाजको खराब पात्रको क्यारेक्टर छ भने त्यहीँ जुठेको क्यारेक्टर कस्तो फरक छ। जुठेको क्यारेक्टर एकदमै समाजसेवी र पोजिटिभ क्यारेक्टर छ। जस्तै छेउछेउका घर भएका छिमेकीको दुईवटा चरित्र, दुईवटा पात्र, दुईवटा सिम्बोलिक क्यारेक्टर र ती दुई घरमा भएका छोरी बुहारीहरूको चाहिँ अथवा श्रीमतीहरूको चाहिँ एउटै खाले समस्या, एउटै खालको बाध्यता, एउटै खालको परिस्थिति देखाउँदाखेरि चाहिँ हाम्रो पहिलाको समाजको कथा टक्रकै यो कुराले चाहिँ बोलेको छ। यो कुरा देख्दाखेरि चाहिँ हामीले चाहिँ हाम्रा बालबच्चाहरूलाई पनि हाम्रो समाज यस्तो थियो भनेर अथवा अहिलेका नयाँ पुस्ताहरूलाई चाहिँ हाम्रो समाज यस्तो थियो, यो यस्तो हुन्थ्यो भनेर देखाउनको लागि चाहिँ राम्रो एउटा कृति चाहिँ अहिलेको हिसाबमा यो फिल्म बनेको छ। प्रकाश सपुतको फिल्महरूमध्येको सबैभन्दा महत्त्वपूर्ण फिल्म मैले यो फिल्मलाई लिएको छु, यो फिल्मको कामलाई लिएको छु। र केही हदसम्म बढी मेन क्यारेक्टरमा फिल्म खेल्दा र फिल्म खेलिरहँदाखेरि दर्शकमाझ प्रत्यक्ष असर पार्ने खालको चरित्र चाहिँ यो फिल्ममा प्रकाश सपुतले देखाएका छन्। तर त्यो भन्दै गर्दाखेरि प्रकाश सपुतको अभिनयको कुरामा अवश्य पनि मैले पहिल्यै भने चाहिँ यो फिल्ममा पनि जर्क आउने खालको अभिनय उनको छ। आफ्नो अभिनयको कुरामा चाहिँ थोरै अझै बढी समय खर्चिएर अझै यसलाई चाहिँ अझै माझिन पाएको भएदेखि चाहिँ त्यो जर्क हट्थ्यो जस्तो चाहिँ मलाई लाग्छ। त्यो कुरा चाहिँ अलिकति मलाई खड्क्यो, नत्र चामेको क्यारेक्टर प्रकाश सपुतको अहिलेसम्म फिल्मको करियर ड्राफ्ट एउटा क्यारेक्टर अभिनयको ड्राफ्टमा चाहिँ यसले धेरै माथि राम्रो सुधार गरेको छ। दर्शकलाई टच हुने खालको एउटा सुधारक क्यारेक्टर चाहिँ यो फिल्ममा छ। अनि सौगात मल्ल त भन्नु परेन, फिल्मको सबै मर्म जुन छ त्यो सौगात मल्लको अभिनयमा देखिन्छ। त्यसै गरी सुहाना थापाको काम अति क्युट खालको छ अनि उनको क्यारेक्टर पनि त्यही भएर होला। अनि उनको अभिनयको कुरा गर्नुपर्दाखेरि पनि सफ्टली छ, तर उनको अभिनयमा पनि थोरै एउटा जर्काउने कुरा चाहिँ उनी मोडर्नाइज छन् घरिघरि। उनी बोल्दा अथवा उनको सिचुएसन देख्दा उनको प्रेजेन्टेसन चाहिँ थोरै सुहाना थापाको चाहिँ थोरै मोडर्नाइज छ, अहिलेको अवस्थाको छ क्या। घरिघरि बोल्दा त्यो फुत्किन्छ क्या, त्यो अलिकति व्यवस्था 10% 20% मात्रै त्यो व्यवस्थापन गर्न पाएको भएदेखि चाहिँ 150 दामी छ, नत्र भने सुहानाको रोल पनि बबाल छ। उनले सकेको मिहिनेत गरेकी छन्, नराम्रो चाहिँ छैन, मैले कमी कमजोरी औँलाएको मात्र हो। त्यसै गरी अरू कलाकारहरूको पनि राम्रो रोल गरेका छन्, बाल कलाकारले पनि राम्रो रोल देखिन्छ यसमा, राम्रो अभिनय देखिन्छ। अरू कलाकारहरूको कामको अभिनय पनि तारिफयोग्य छ, डाउटै छैन त्यो कुरामा। समग्रमा भन्नुपर्दाखेरि अभिनयको पाटो यो थियो। र फिल्म डिरेक्टर वाइज दामी गरेका छन्। सिम्बोलिक काम जुन लक्ष्मण सुनारले गरे त्यो अति बवाल छ। सबैभन्दा बेस्ट पाटो अझ मलाई यो फिल्मको सिनेमेटोग्राफी लाग्यो। अनि यो फिल्मको डिओपी अति दामी, म्युजिकको कुरा अति दामी। यो फिल्ममा चाहिँ तपाईँले हाम्रो नेचर हेर्न, नेपालको नेचरलाई चाहिँ प्रस्तुत गरिदिएका छन्। अझै पनि त्यसको फिल्मको कलरिङ भयो, अझै भन्नुपर्दाखेरि फिल्मको जुन हिमालको दृश्यहरू, त्यो सिनहरू, अनि हाम्रो आँखाले भ्याएसम्मको भ्यू जुन छ त्यो पर्फेक्ट खिचेका छन् क्यामराम्यानले। प्रायः नेपाली फिल्ममा क्रपमै अथवा मिड हाफमै बढी फिल्महरू सकिन्छ, यसमा चाहिँ पुरै फ्रेमै, ठुलो फ्रेममा साना क्यारेक्टरहरू प्ले भइरहँदाखेरि चाहिँ हाम्रो आँखालाई सुकुन हुने खालको अथवा नेचरसँग हामी प्रत्यक्ष घुलमिल भएर चाहिँ फिल्म हेर्न पाइएछ, त्यो महसुस गराउँछ। जसकारण चाहिँ फिल्ममा चाहिँ डिरेक्टर वाइज अनि डिओपी वाइज अनि सिनेमेटोग्राफी सबैलाई एकदम दामी, म्युजिकको काम दामी छ, टेक्निसियनको काम पनि बडो मेहनती देखिएको छ, यसमा चाहिँ मेहनत गरेका रहेछन् भनेर चाहिँ देखिएको छ। त्यो एकदमै राम्रो पक्ष। र समग्रमा भन्नुपर्दा फिल्मको नराम्रो पक्ष एउटै मात्र हो, त्यो फिल्म सेकेन्ड हाफमा अलिकति लेन्दी महसुस भएको छ। जुन क्यारेक्टर चामे थियो उसले आफ्नो श्रीमतीलाई फकाएर लिएर आउने महत्त्वपूर्ण सिन भएको भएर होला, त्यो फिल्ममा चाहिँ अरू धेरै एलिमेन्ट्सहरू हाल्न सकेनन् मेकरहरूले, जस कारणले गर्दा फिल्म त्यहाँनिर चाहिँ एउटै कुरामा चाहिँ घोटिएको घोटिए घोटिएको घोटिए गर्दाखेरि थोरै लेन्दी र लेन्दी हुनु स्वाभाविक हो। उसले चाहिँ रिग्रेट फिल गराउन अरू धेरै एक्टिभिटिजहरू गर्न सक्थे। फिल्मको छोटो महसुस हुन्छ त्यहाँनिर चाहिँ, पहिला छोटो महसुस हुन्छ, तर त्यहाँनिर जाँदाखेरि चाहिँ त्यो यति पार्ट हेर्दाखेरि यो फिल्म किन त्यो उसले श्रीमती लिएर आउनको लागि यति धेरै सङ्घर्ष देखाउन खोजेका होलान्, तर त्यो प्याटर्न लेन्दी भएको हो। त्यसमा अरू एलिमेन्ट्स र मसलाहरू एड गर्नु मिल्थ्यो अथवा प्रेजेन्टेसनलाई अझै पर्फेक्ट बनाउन मिल्थ्यो, झ्याउ नलाग्ने खालको बनाउन मिल्थ्यो। त्यहाँनिर झ्याउ लाग्नु स्वाभाविक हो र प्रायः दर्शकलाई त्यहीँनिर फेरि मन पनि छुन्छ, त्यो पनि नराम्रो त्यस्तो छैन। तर समग्रमा त्यो फिल्म अरू प्लटभन्दा त्यो लामो छ। अनि उसले रिग्रेट हुँदाखेरि आफ्नो गाउँको जुन जसको चामेको भैँसीले जसको बाली खायो उसलाई पनि रिग्रेट महसुस गराउन सक्थ्यो। अनि उसलाई चाहिँ आफ्नो बा दाजुभाइप्रति चाहिँ चामेलाई, प्रकाश सपुत एज अ चामेलाई चाहिँ रिग्रेट देखाउँदाखेरि एक सिन दुई सिनमै सकिदिएको छ त्यो क्षमा गरेको चाहिँ। त्यसले गर्दाखेरि अलिक खल्लो भएको छ। घर परिवार समाजसँग पनि उनले जुन व्यक्त गरेको आफ्नो भाव थियो, क्षमाको भाव थियो, त्यसलाई अझै ब्रोड तरिकाले चाहिँ देखाउन पाएको भए अझ प्रभावकारी हुन्थ्यो। अनि त्यस पछाडि बल्ल आफ्नो श्रीमतीतिर गएर श्रीमतीलाई फकाउँदाखेरि पनि दर्शकको नजरबाट हेर्दाखेरि त्यो पर्फेक्टनेस देखिन्थ्यो। त्यहाँनिर चाहिँ कमी कमजोरी भएको छ जस्तो मलाई लाग्यो भन्दै समग्रमा फिल्म राम्रो बनेको छ, यो कुनै कुरामा डाउट छैन, गीतहरू यताहरू सबै कुरा मिलेको छ। गुरुप्रसाद मैनालीलाई हामीले सम्झँदै यो फिल्मको रिभ्यू मैले सके जति दिन खोजेँ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। यतिन्जेल मेरो रिभ्यू सुन्नुभयो र फिल्म अवश्य पनि एकचोटि हेर्नु होला, फिल्म चाहिँ राम्रो छ, नेपाली फिल्मलाई माया गर्नु होला भन्दै यो रिभ्यू यहाँ एन्ड गर्छु। अर्को रिभ्यूमा हामी भेट अवश्य पनि गर्नेछौँ।